Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुकै मनमुटुमा बसेको कार्यक्रम चिया गफ ज्ञान चियाको साथमा म छु संगीता कटुवाल। हामी चिया गफमा रमाइलो गफ, जीवनका अनुभव र प्रेरणाले भरिएको यात्राको बारेमा कुराकानी गर्छौं। त्यसै क्रममा आज हामी यस्तै विषयमा कुराकानी गर्नको लागि एकजना विशिष्ट व्यक्तित्वको साथमा उपस्थित भइसकेका छौँ, जो चाहिँ अभिनय, व्यक्तित्व र आवाजको जादुले दशकौं वर्षदेखि नेपाली दर्शकको मन मुटुमा बस्न सफल व्यक्तित्व हुनुहुन्छ। हामी उहाँसँग नै कुराकानी गर्नेछौँ चियाको चुस्कीसँगै। र आजको हाम्रो गेस्ट को हुनुहुन्छ यसको बारेमा हामी यहाँहरूलाई भन्ने नै छौँ। त्योभन्दा पहिला छोटो टी ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकवृन्द चिया गफमा, जहाँ कुरा हुन्छ जीवनको उचाइको, सफलताको, अवरोधको अनि जीवनको भोगाईको। यसै क्रममा आजको हाम्रो गेस्ट हुनुहुन्छ, अर्थात् 4 दशकदेखि कलाकारिता क्षेत्रमा अभिनय गर्दै आउनुभएको, अगाडि पनि भने मैले, उहाँको जादुगर बोलीले सबैलाई मग्न बनाउँदै आउनुभएको व्यक्तित्व, उहाँको अभिनयले सबैलाई झुम्म बनाउँदै आउनुभएको व्यक्तित्व हुनुहुन्छ। आज हामीसँग त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो चाहिँ नेपाली चलचित्र क्षेत्रका एक बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, सरोज खनाल। हामी उहाँसँग चिया गफ गर्नेछौँ, उहाँका जीवनका भोगाईको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
Thank you Sangitaji, एकदम ठिक छु।
आराम हुनुहुन्छ? अब हामी कार्यक्रम चिया गफमा छौँ, ज्ञान चियाको साथमा छौँ, सँगसँगै सरोज सर हुनुहुन्छ र म छु सङ्गीता। अब कुराकानी चियाबाट नै गर्नुपर्ने हुन्छ।
हजुर प्लिज।
चिया ल्याउँ? कस्तो लाग्यो यहाँलाई ज्ञान चिया?
मिठो छ, ज्ञान पनि दिन्छ होला यसले।
एकदमै आज धेरै ज्ञान गुणका कुराकानी गर्नेछौँ ज्ञान चिया खाइसके पछाडि।
ज्ञानको कुरा गर्न यो चियाले तपाईँको क्वेसनको आन्सर गर्न धेरै ज्ञान पाउँछु होला मैले।
हजुर हजुर, चिया कतिको मनपर्छ यहाँलाई?
म पहिला चाहिँ एकदमै खान्थेँ, पिउँथेँ, तर अहिले चाहिँ अलिकति कम गरेको छु।
हजुर,
तर मेरो मर्निङ, मेरो डे स्टार्ट चाहिँ नि चियाबाटै हुन्छ, चियाबाटै हुन्छ।
चियाबाट नै हुन्छ। कुन प्रकारको चिया चाहिँ मन पराउनुहुन्छ भने?
ब्ल्याक म दुध राखेर खान्न र चिनी पनि राख्दिनँ।
हजुर,
त्यो चिनी नखाए चाहिँ अब त्यस्तो कुनै रोग भएर होइन, तर रोगलाई आउन नदिन पहिल्यै त्यसलाई prevent is better than cure भन्ने भनाइ छ नि, त्यो आधारमा त्यसलाई बिस्तारै रोक्यो।
चिया बिनाको दिन सुरुवात भयो भनेदेखि यहाँलाई खल्लो लाग्छ कि लाग्दैन? अर्थात् ल ठिकै छ नि त, आज चिया नभए नि हुन्छ भन्ने हुन्छ कि हुँदैन?
होइन, त्यो अब कतिपय ठाउँमा अब हामी त एक्टर, अनि हाम्रो समय, हाम्रो खानपिनको कुनै पनि ठेगान हुँदैन। अब दर्शकहरूले हेर्नु हुँदाखेरि अब हामी कस्तो एकदम लग्जरियस ग्ल्यामर फिल्डमा भएको मान्छे,
एकदमै।
तर हामी अघि मैले भने जस्तै हाम्रो खाने पिउने सुत्ने कुनै पनि ठेकान हुँदैन। त्यो बिहान चिया खान पाइनँ भनेर त्यो दिन चाहिँ त्यसरी बिग्रिने अथवा मुडै नहुने भन्ने चाहिँ छैन, होइन।
हजुर,
तर समय परिस्थिति हेरेर ठाउँ कति ठाउँमा चिया पाइँदैन, त्यसले गर्दाखेरि तातो पानी खाएर भए पनि चल्छ।
चल्छ। अब चिया भन्ने बित्तिकै चाहिँ यो साथीसँग खान पाए हुन्थ्यो, अर्थात् यो व्यक्तित्वसँग चाहिँ चिया खान पाएदेखि आनन्द आउँथ्यो, चिया गफ गर्न पाएदेखि चाहिँ आनन्द आउँथ्यो भन्ने लाग्छ कि लाग्दैन? अर्थात् चिया गफ सुन्दै गर्दाखेरि तपाईँलाई के को सम्झना आउँछ?
चिया गफ मलाई सुन्नभन्दा पनि हेर्न मनपर्छ
हजुर,
तपाईँको प्रोग्राम। त्यस्तो छैन, यस्तै मान्छेसँग बसेर अब भन्ने चाहिँ छैन, तर घरमा बसेको बेला अफकोर्स फ्यामिलीसँग बसेर बिहानको टी उनीहरूकै हातबाट बनेको खान पायो भने चाहिँ रमाइलो लाग्छ मलाई। बेड टी मलाई मनपर्छ, मलाई मेरो बेडमै चिया आइदियो भने त्यो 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 अझै त्यो दिन अझै सुमधुर हिसाबले बित्छ कि जस्तो लाग्छ।
हजुर, अझ त्यो चिया चाहिँ म्यामले बनाएर लगिदिनु पर्यो। हजुर, यो तपाईँको अभिनयको यात्रातर्फ जान चाहे म, कलात्मक तर्फ जान चाहे।
हजुर,
तपाईँले यो अभिनयको यात्रा कहिले र कसरी सुरु गर्नुभयो, अलिकति स्मरण गरौँ न।
भयो 40 वर्ष जति होला, 42 सालमै हो मैले फर्स्ट थिएटर म थिएटरको आर्टिस्ट हो, आज यो भन्न पनि गौरव लाग्छ। त्यसपछि नेपालमा टेलिभिजन आयो, त्यसपछि मैले टेलिभिजनमा काम गर्न थालेँ। टेलिभिजनमा चाहिँ 44 साल, 44-45 सालमा, अनि बल्ल 46 सालदेखि चाहिँ नि मैले बल्ल सिनेमामा चान्स पाएको हो। भनेपछि त्यही 40 वर्ष हुन लाग्यो अब लगभग।
40 वर्ष हुन लाग्यो। त्यो सुरुवाती दिन जुन तपाईँ अभिनय गर्नको लागि जानुभयो थिएटरमा, त्यो थिएटरको दिनहरू सम्झिँदै गर्दा अझ भनौँ तपाईँको त्यो पहिलो अभिनयको यात्रा, त्यो दिनको यात्रालाई अलिकति स्मरण गरौँ न, कस्तो थियो?
अनि त्यसलाई त बिर्सिन, मेरो लाइफमा म बिर्सिन सक्दिनँ, किनभने त्यो मेरो फर्स्ट स्टेप हो। तर मैले पहिलो नाटक बद्री अधिकारी, मेरो डिरेक्टर उहाँ हुनुहुन्थ्यो, आरोहण भन्ने समूह थियो।
हजुर
उहाँलाई लगभग मैले भेट्नै मलाई 7 देखि 10 दिन लाग्यो, उहाँ त्यति बिजी हुनुहुन्थ्यो।
हजुर अह
अनि उहाँलाई भेटाउन मलाई हेल्प गर्ने उहाँको नाउँ पनि लिनुपर्छ, किनभने मेरो करियरसँग उहाँहरू एकदम जोडिनु भएको मान्छे हो। खेम शर्मा पहिलाको एकदम भेटरन कमेडियन आर्टिस्ट। जतिखेर मैले उहाँलाई भेटेँ, उहाँ यो दिल्ली बजारको कन्या स्कुलमा एउटा नाटकको रिहर्सल तयारी गर्दै हुनुहुन्थ्यो र सबै रोलहरू बाँडिसकेको थियो, कुनै पनि रोल बाँकी थिएन। अनि म गएँ, मलाई खेमजीले बद्री सरसँग परिचय गराउनु भयो। अनि मलाई पनि एक्टिङ गर्न सोख छ, अब त्यतिखेर सोखै भन्नु पऱ्यो, यसलाई पेसाको रूपमा लिन्छु भनेर मैले कहिले पनि सोचेकै थिइनँ। अनि उहाँले के भन्नु, सबै रोल गइसक्यो भाइ, एउटा रोल अब हामीले जसलाई खेलाए पनि हुने भनेर कास्ट गरेको छैन, यदि तपाईँ त्यो गर्नुहुन्छ भनेदेखि गर्नु भने के रोल भनेको लगभग 2.25 घन्टा 2.5 घन्टाको नाटक थियो, भस्मासुरको नलिहाड, आख्यानकार ध्रुवचन्द्र गौतमले लेख्नु भएको एकदम ठुलो प्रख्यात कृति हो त्यो।
हजुर
त्यसमा एउटा रोल रहेछ, त्यो के रहेछ भनेदेखि अहिले चियाको प्रसङ्ग पनि चिया गफमै छौँ हामी। स्टेजमा आउने त्यसको प्रमुख पात्रहरूलाई चिया टेबलमा राखिदिने, त्यो घरको नोकर होइन।
हजुर
त्यसपछि उहाँले चिया खाइसकेपछि केही समयपछि फेरि म चियाको कप लिन जाने, फेरि फर्किने, केही पनि डायलग छैन। अनि यही एउटा रोल बाँकी छ, तपाईँ गर्नुहुन्छ भन्नुभयो। अनि मैले सोचेँ म सायद मेरो सुरुवात यहीँबाट हुनु छ।
हजुर
त्यो रोल मैले लिएँ। मेरो डायलग के पनि थिएन, अब रिहर्सलमा जान थालेँ। अब त्यो एक दिन गरे पनि पुग्ने कुरा थियो, तर मलाई त्यो माहौल एकदम मन पर्थ्यो कि।
मन पर्थ्यो। हजुर
अनि अरू अरू कसरी, अब म त एकदम नयाँ थिएँ, अरूहरूले कसरी एक्टिङ गर्दो रहेछन्, एक्टिङ भनेको के रहेछ भनेर त्यहाँ हेर्न म सधैँ अरू आर्टिस्ट आउने समयमा जान्थेँ। तर मेरो गुड लक भन्नुहुन्छ कि के भन्नुहुन्छ होइन, त्यो नाटक सो हुनुभन्दा 3 दिन अगाडि त्यो नाटकको मुख्य पात्र हिरो नै भनौँ न, उहाँ चाहिँ नि मायाप्रीति भन्ने फिल्म बन्न लाग्थ्यो त्यतिखेर। त्यो बेलामा नेपालमा वर्ष 2 वर्षमा एउटा सिनेमा बन्थ्यो। अनि त्यो सिनेमामा उहाँलाई चाहिँ नि राम्रो रोल अफर आयो, उहाँले नाटक छोडेर हिँडिदिनु भयो।
ए हजुर
3 दिन बाँकी छ, नाटकको हिरो छैन। अनि त्यो नाटकको रिहर्सल गर्दाखेरि हामीहरू के गर्छौँ भने 1-2 दिन रिडिङ गर्छौँ नाटक स्क्रिप्ट, त्यसपछि जब फ्लोरमा जान्छौँ अनि एक्टरहरूले डायलग बोल्न थाल्छन्, बिर्सियो भनेदेखि छेउमा बस्ने मान्छेले प्रण गर्ने भन्छ, त्यसलाई सम्झाएर भनिदिने, त्यो काम चाहिँ नि मलाई दिनुभएको थियो उहाँले।
ए हजुर भनिदिने। ए हजुर
अनि त्यो गर्दा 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 मलाई पुरा स्क्रिप्ट कण्ठ थियो, हरेक क्यारेक्टरको डायलग मलाई कण्ठ थियो, त्यो चाहे हिरो होस् हिरोइन होस्। अनि त्यो भएपछि अब 3 दिनमा यत्रो भोल्युम त्यत्रो कृतिमाथि त्यो डायलग कसले कण्ठ पार्न सक्छ? अनि बद्री सरसँग कुनै चोइस भएन। अनि उहाँले के भन्नुभयो भने, सरोज टिकट नाचघरमा देखाउने भने टिकट शुद्ध बिक्री हुन थालिसकेको थियो, अब यो नाटकको हिरो तिमी भने। मैले कहाँ हुन्छ, म सक्दिनँ भने मैले, होइन होइन, म तिमीलाई अब यो हामीसँग 3 दिन बाँकी छ, यो 3 दिन म तिम्रो क्यारेक्टरमा मात्रै काम गर्छु, तिमीमाथि मात्रै काम गर्छु, तिमीलाई सिकाउँछु, तिमीले खेल्नु पऱ्यो, अरूसँग अब मसँग चोइसै छैन भनेपछि त्यसरी मेरो यात्रा सुरु भयो। सायद त्यो रोल मैले नलिएको भए मतलब आज पनि हुन्न थियो होला, त्यो नाटकको मेन पात्र पनि हुन्न थियो होला।
आज सरोज खनाल हुनुहुन्न थियो, हिरो पनि हुनुहुन्न थियो।
म त्यसरी ढोका खुल्यो कि मेरो।
हजुर अब एक्टिङ भनेको चाहिँ के रहेछ त त्यसो भएदेखि?
एक्टिङ भनेको हेर्नुहोस्, कुनै पनि एज ए सरोज खनाल म छँदैछु, तपाईँ सङ्गीता तपाईँ हुनुहुन्छ, तर हामी म नभएर यदि म कुनै पात्रको लेख मतलब त्यो कृति लेख्ने मान्छेले जे सोचेर लेख्नु भएको छ त्यसमा डुबेर त्यो क्यारेक्टरलाई आफूभित्र ल्याएर म आफू कहीँ पनि नदेखिएर त्यो चरित्र बाँच्ने त्यो क्रियालाई नै
एक्टिङ।
एक्टिङ भनिन्छ र त्यसैलाई एक्टर भनिन्छ।
कतिपय अवस्थामा चाहिँ झट्ट हामीले कुनै पनि स्टेजमा गएर माइक समातेर बोल्दै गर्दाखेरि, अझ भनौँ तपाईँ त थिएटरमा गएर दर्शकहरूको माझमा एक्टिङ गर्दै गर्दाखेरि, ला मैले सक्दिनँ कि, मैले न्याय गर्न सक्दिनँ कि, म फेल पो हुन्छु कि भन्ने खालको चाहिँ त्यो भयो कि भएन त्यो बेला तपाईँलाई?
हजुर, एकदम गुड क्वेसन। मैले अहिलेसम्म सङ्गीताजी लगभग यो मेरो अहिले गरिरहेको नाटक शुद्ध यो 32औँ नाटक हो। फिल्ममा चाहिँ त्यस्तो हुँदैन मलाई।
हजुर।
नाटकमा चाहिँ नि पहिलोचोटि म स्टेजमा टेक्दाखेरि मेरो यो मुटु नै बाहिर आउला जस्तो हुन्छ आजको मितिसम्म।
बाबा जस्तो हुन्छ। हजुर।
त्यो किनभनेदेखि नाटक भनेको जीवन हो कि
हजुर।
सर्र बाँच्दै जाने हो, नाटक सिद्धियो त्यहाँ गएर अन्त हुन्छ। त्यो बिचमा कुनै युटर्न हुँदैन, कुनै रिटेक हुँदैन। ल मैले यहाँ बिगारेँ, म एकछिन पर्खनुहोस् दर्शकवृन्द, म फेरि गर्छु यसलाई भन्न पाइँदैन।
पाइँदैन।
त्यो हुनाले मैले गर्दाखेरि नाटक बिग्रिन्छ कि भनेर फर्स्ट डायलग नबोलुन्जेलसम्म आजको मितिसम्म पनि मेरो होस हवास के पनि रहँदैन मसँग।
हजुर। के गरिरहेको छु, कहाँ कहाँ छु भनेपछि
जब म स्टेजमा टेक्छु, पहिलो डायलग बोल्छु, मेरो क्यारेक्टरकोले जे बोल्नुपर्ने, त्यसपछि फेरि एभ्रिथिङ नर्मल भएर आउँछ। म त्यही क्यारेक्टर हुन्छु, जहिलेसम्म सकिँदैन नाटक त्यसै म बसिरहेको छु।
नर्मल भएर। भनेपछि यो धेरैको चासोको विषय अर्थात् प्रश्न, आफूले आफूलाई गर्ने प्रश्न, सँगसँगै अलिकति दिग्गज कलाकारहरूसँग, स्पिकरहरूसँग पनि सोध्न पाए हुन्थ्यो नि, यस्तो हुन्छ कि हुँदैन बा मलाई मात्रै भएको हो कि भन्ने खालको प्रश्न रहन सक्छ। पक्कै पनि यो सबैलाई नै हुन्छ भन्ने प्रश्नको उत्तर तपाईँले दिनै सक्नु भएको छ।
म स्पेसली मलाई चाहिँ नि हुन्छ, अरूहरूको बारेमा त म भन्न सक्दिनँ।
हजुर। हजुर।
त्यो हुनु एउटा राम्रो चिज पनि, ओभर कन्फिडेन्स भन्ने कुरा कुनै पनि चिजमा काम लाग्दैन, होइन?
राम्रो काम लाग्दैन। हजुर।
त्यो डरले गर्दाखेरि के हुन्छ भने तपाईँलाई अझै तिखारेर लान्छ, अझै उचाइतिर धकल्दै लान्छ।
तिखारेर लान्छ। अब 40 वर्ष अगाडिको सरोज खनाल, त्यो बेलाको माहौल, त्यो बेलाको समाज, त्यो बेलाको नेपाल देश भनौँ, कुरा गर्दै गर्दाखेरि तपाईँलाई यो क्षेत्रमा आउनको लागि अझ भनौँ तपाईँको रोल मोडल चाहिँ को हुनुहुन्थ्यो?
हजुर,
कसरी चाहिँ म यो क्षेत्रमा जानुपर्छ भनेर तपाईँलाई सोच आयो त्यतिखेर?
त्यस्तो रोल मोडल भनेर त कोही पनि हुनुहुन्थेन, तर म चाहिँ एकदम यो पर्फर्मिङ आर्ट्सको एकदम राम्रो एउटा भ्युवर्स मात्रै थिएँ पहिला।
हजुर।
म एकदमै नाटक सिनेमा एकदमै हेर्ने मान्छे हो पहिला, होइन? म एसएलसी दिँदाखेरि, एसएलसी भने त अहिलेको एसइई होइन, त्यो त आइरन गेट भनिन्छ नि त।
एसई, हजुर। एकदमै।
म पढाइमा ठिकठाकै थिएँ। पहिलो दिन इङ्ग्लिसको जाँच हुन्थ्यो, भोलिपल्ट म्याथ अनि साइन्स यसरी हुन्थ्यो। अनि म इङ्ग्लिसको जाँच दिएर फर्किँदै थिएँ। मलाई एकदम मनपर्ने भारतीय कलाकार श्री अमिताभ बच्चन, उहाँको एउटा सिनेमा त्यतिखेर भिडियोमा देखाइन्थ्यो, 2 रुपियाँ 50 पैसा लिएर कालो कोठामा टेलिभिजनमा फिल्म देखाउने चलन थियो। फर्किँदै आएको बाटोमा क्षेत्रपाटीको त्यो मासाङ गल्ली भन्ने ठाउँमा त्यो फिल्म लगाइरहेको रहेछ। म भोलिपल्ट मेरो म्याथमेटिक्सको जाँच छ, म एसएलसी दिँदैछु भन्ने सबै बिर्सेर म सिनेमा हेर्न गएँ। अनि मसँग मेरो पछाडि मेरो दाइले पनि हेरिराख्नु भएको रहेछ त्यही सिनेमा, थाहा थिएन त अँध्यारो बनाएर राख्थेँ कि कोठा।
ए, तपाईँलाई थाहा थिएन? हजुर।
अनि पछि कोठामा आएँ, कोठा त हामी डेरामा बस्थ्यौँ पखनाजोलमा। अनि कस्तो भयो आजको इक्जाम भनेर सोध्नु, राम्रो भयो।
एक्जाम।
अनि भोलि के को? म्याथको। तर के थियो भने म म्याथमा एकदमै राम्रो थिएँ, त्यो भएर पनि एउटा कन्फिडेन्ट थियो कि मैले त्यति विधि मेहनत गर्नु पर्दैन, मैले प्रिपेयर म पहिले भइसकेको थिएँ।
कन्फिडेन्ट। हजुर।
अनि त्यो फिल्मको नाउँ लिएर त्यो फिल्म चाहिँ कस्तो थियो भनेर सोध्नु,
हजुर।
ला दाइले पनि थाहा पाउनुभयो भने अब दाइ पनि थाहा थियो कि म्याथमेटिक्स यसको राम्रो छ भनेर। अन्त त्यस किसिमको एकदमै सिनेमा नाटकहरू मलाई अनि देउराली रुन्छ भन्ने एउटा नाटक चलेको थियो त्यतिखेर, यति हिट भयो त्यो नाटक नेपालमा, त्यो हुन चाहिँ नि उता दार्जिलिङबाट आएको। म 4 बजी बिहान लाइनमा बसेर टिकट काटेर हेरेको, कति दिनसम्म त पाउँदै पाएन टिकट। अनि त्यो बिहान 4 बजी गएर लाइनमा बसेर टिकट नलिकन, मतलब त्यो एकदम पछि मलाई एक्टर हुनु रहेछ कि के हो होइन, त्यस्तो त्यसले यति आकर्षण गर्थ्यो त्यो चिजहरूले मलाई। अब धेरैचोटि भनिसकेँ, अब त्यो स्टेजमै अहिलेको मेरो जीवनसाथी मेरो श्रीमती, उसको कुनै पनि नाटक म छुटाउँथिनँ, मलाई यस्तो गजब लाग्थ्यो ऊ स्टेजमा। अनि मैले फर्स्ट एटेम्प भनौँ न, अनि ऊ स्टेजमा हुँदाखेरि एज ए दर्शक मैले उसको नाटक हेर्दा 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 हेर्दै एउटा गीत याद आयो मलाई, अनि त्यो गीत लेखेर स्टेजमा उसलाई फालिदिएको।
हजुर। विवाह अगाडि नै, अगाडि
अगाडि अगाडि जतिखेर म एक्टरै भएको थिइनँ, ऊ उहाँ एक्टर भइसक्नु भएको थियो होइन, उहाँको फ्यान थिएँ म।
हुनुभएको थिएन। हजुर।
अनि मैले त्यो दुस्साहस गरेको थिएँ त्यतिखेर।
हजुर, हिम्मतको साथमा तपाईँले त्यो गर्नुभयो।
हजुर
अब यसको बारेमा हामी पछाडि चर्चा गर्ने नै छौँ। एकदमै इन्ट्रेस्टिङ कुरा भन्नुभयो तपाईँले।
हजुर।
अब पुरानो दिनको फिल्म जुन तपाईँले भन्नुभयो कि एउटा थिएटरबाट नै अगाडि बढ्नुपर्छ कलाकार, सँगसँगै त्यसरी आएको कलाकार चाहिँ तिखरिएर आएको हुन्छ भन्ने खालको एउटा बुझाइ पनि रहेको थियो। पहिलेको फिल्म क्षेत्र र अहिलेमा चाहिँ के भिन्नता पाउनुहुन्छ तपाईँले फिल्म इन्डस्ट्री र अहिलेमा चाहिँ?
पहिलाको र अहिलेको अब हेर्नुहोस्, एक्टिङ भन्ने कुरा त संसारभरि यो युनिभर्सल ल्याङ्ग्वेज हो।
हजुर,
तपाईँलाई दुःख परेको बेलामा तपाईँको वास्तविक जीवनमा पनि तपाईँ रुनुहुन्छ, हामी पनि सिनेमामा कुनै क्यारेक्टर बोक्यो भने रुन्छौँ, ट्याममा ठोकेर आइ आमा भन्छौँ होइन।
एकदमै रुन्छौँ। हजुर।
यो त युनिभर्सल ल्याङ्ग्वेज हो। तर फरक चाहिँ नि केमा आयो भने नि अहिले एक हिसाबले मलाई दुःख लाग्छ यो कुरा भन्दाखेरि, अहिले बनाउनभन्दा चलाउन गाह्रो भयो नेपाली सिनेमालाई
एकदमै।
होइन। अब पर्सि हाम्रो नरसिंह भन्ने फिल्म रिलिज हुँदैछ, त्यसको प्रसङ्गमा म यहाँ आएको छु। हिजो दिनभरि पनि इन्टरभ्यू दिइरहेको थिएँ, अस्ति पनि दिइरहेको थिएँ। पहिला एकैचोटि भित्तामा पोस्टर टाँसेपछि मात्रै ए यो फिल्म चल्दै रहेछ, भुवन केसीको अथवा शिवश्रेष्ठ, राजेश हमाल, सरोज खनाल, त्यतिखेर 4 जना हिरो हामीहरू, हाम्रो फ्यानहरू गुरु रु रु कसैलाई गएर हामीले भन्नै पर्दैन कि हाम्रो सिनेमा हेरिदिनुहोस् भनेर। 51 डेज मैले 31वटा फिल्म खेलेँ त्यतिखेर, म 19वटा फिल्मले 51 डेज 100 डेज मनाउँथेँ। फरक त्यति हो, अरू के पनि छैन। अहिले यति विधि डेभलप टेक्नोलोजी हुँदाहुँदै पनि हामी त्यति सशक्त रूपमा त्यसको फाइदा लिन सकिरहेको छैनौँ।
हजुर।
मार्केट पहिला जति हो त्यति नै हो, उही 2.5 करोड थियो होला त्यतिखेर पपुलेसन, अहिले घटेर 2 करोड भएको छ, बढाएको छैन।
अहिले अलिकति बढेको छ। छैन।
किनभने 1 करोड नेपाली सिनेमाको दर्शकको विदेशमा हुनुहुन्छ, विदेशमा घटे।
सिनेमा फिल्म बढे, हजुर, जनसङ्ख्या घटे। हजुर।
त्यसले गर्दाखेरि अहिलेको सिचुएसनमा सजिलो भएको छ प्रविधिले गर्दाखेरि सिनेमा बनाउन, सिनेमा एक्टरहरूलाई। हामीले जतिखेर सुरुमा गर्थ्यौँ रिलको जमाना थियो, इभन डाइरेक्टरलाई पनि थाहा थिएन कि यो सिनेमा कस्तो बन्दैछ भनेर, मोनिटर भन्ने कुरा के पनि हुन्थेन। सिर्फ क्यामराम्यानलाई मात्रै जसले त्यो भ्यू फाइनरबाट हेर्थ्यो टेक लिँदाखेरि, उसलाई मात्रै थाहा थियो कि यो फ्रेमिङ यस्तो भएको छ अथवा यो मान्छेले यस्तो एक्टिङ गरिरहेछ भन्ने उसलाई मात्रै थाहा हुन्थ्यो।
अब हामीले यसरी कुरै गर्दै गर्दाखेरि चाहिँ पहिले पहिले चाहिँ फिल्म बनाउनलाई गाह्रो थियो, चलाउनलाई खासै गाह्रो थिएन।
अनि थिएन,
अहिले चाहिँ फिल्म बनाउन सजिलो छ, चलाउनको लागि चाहिँ गाह्रो छ।
चलाउन गाह्रो छ।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र आज भने हामी कुराकानी गरिरहेका छौँ एकदमै बहुप्रतिभाशाली व्यक्तित्व सरोज खनाल सरसँग। फेरि पनि हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यसलाई कार्यक्रम चिया गफमा।
Thank you.
हामीले पहिलेको यो फिल्म इन्डस्ट्रीको बारेमा कुराकानी गऱ्यौँ, सँगसँगै अहिलेको अर्थात् भनौँ आजका पुस्ताहरू, यो कलाकारिता क्षेत्रमा आउनुभएका पुस्ताहरूलाई हेर्दै गर्दाखेरि चाहिँ कस्तो लाग्छ यसलाई, कस्तो अनुभव हुन्छ पहिले तपाईँहरूको अभिनय र अहिलेको अभिनयमा चाहिँ?
होइन, अहिलेको कलाकारहरू त धेरै अब्बल हुनुहुन्छ, धेरै नै अब्बल। किनभने अघि नै मैले 4जना हिरोहरूको नाउँ लिएको थिएँ।
हजुर हजुर हजुर।
अहिले त्यसको पछाडि शून्य थप्नुहोस्, 40वटा हिरो छन्।
40 हजुर।
त्यो भनेको कम्पिटिसन ज्यादा भयो।
हजुर।
त्यो कम्पिटिसनमा आफू खरो उत्रिनुको लागि अवश्य पनि अहिलेको कलाकारहरूले अझै बढी मेहनत गर्नुपर्छ, जुन गरी पनि राख्नु भएको छ। त्यसले गर्दाखेरि अहिलेको कलाकारहरू कतिवटा एक्टिङ स्कुलहरू खुलेका छन् नेपालमा, होइन, त्यहाँ गएर एक्टिङ कोर्स पनि गर्नुहुन्छ। मतलब हामी भनेको फ्लुकमा हिरो भएको मान्छे हो कि, हाम्रो कुनै सोचै थिएन हामी यसरी चल्छौँ होला, हामीलाई दर्शकले यसरी मन पराउनुहुन्छ होला, हामीले यसरी सिनेमामा काम गर्न पाउँछौँ होला भनेर त कहिले सोचेकै थिएन हामीले, स्पेसल्ली मैले चाहिँ।
हजुर।
र त्यतिखेरको माहौल फेरि कस्तो थियो भने मैले अघि नै भने 3 वर्ष 2 वर्षमा एउटा सिनेमा बन्थ्यो। अब जतिखेर म आएँ फिल्म लाइनमा त्यतिखेर हार्डली वर्षमा 5वटा 6वटा सिनेमा बन्थ्यो। भनेको भविष्य के पनि थिएन, अन्धकार थियो।
थिएन।
र पनि हामी लागिरहेको थियौँ कि त्यतिखेर अन्धकारमा लागिरहेका थियौँ।
अन्धकारमै फिल्म बनाउँदा लागिराख्नु भएको थियो। हजुर।
त्यसले गर्दाखेरि आजको पिँढीले चाहिँ नि त्यो अलिकति केही नभए पनि 2 किलोमिटर अगाडिसम्म देख्ने वातावरण हामीले सिर्जना गरिदिएका छौँ, होइन। तर त्यो भन्दा भन्दै पनि मैले अघि भने जस्तै मेहनत अलिकति बढी गर्नुपर्ने देखिन्छ है। तपाईँले सट्ट एउटा कुरा उठाउनु भएको थियो, त्यसमा मैले इन्टरप्ट गर्नु खोजेको थिएँ तर गरिनँ। मतलब थिएटरको कुराबाट यो चाहिँ नि हाम्रो अलिकति बेसिक धरातल हो कि थिएटर भनेको।
हजुर।
त्यही भएर होला आज सबै हुनुहुन्छ, अरू अरू एक्टरहरू पनि हुनुहुन्छ, तर बाहुल्यता सबै थिएटर आर्टिस्टको छ आज।
हजुर हजुर।
मलाई गौरव लाग्छ, किनभने म पहिलो दोस्रो व्यक्ति हुँ जो थिएटरबाट नाटक गरेर पनि फिल्म खेल्न पाएको कि, होइन भने नाटकको कलाकारलाई कलाकारै गन्थेन।
गन्थेन।
अनि होइन, यो नाटकको मान्छेहरू एकदम ओभर एक्ट गर्छन्, किन हो गर्न पर्थ्यो हामीले, किनभने एकाडेमीमा नाचघरमा हामीहरू काम गर्दाखेरि हामी यहाँ हुन्थ्यौँ, उहाँ पछाडि कुनासम्म दर्शकहरू बस्नुहुन्थ्यो हलमा, होइन, 1000-1200 अडियन्सहरू हुन्थे। अब यहाँ बस्ने अगाडिको रोमा बस्नेले जति इन्जोय गर्नुपर्छ मैले गरेको पर्फर्मेन्स, त्यो पछाडिको लाइनमा बस्नेले पनि त्यत्तिकै रूपले देख्नुपर्छ।
देख्नुपर्छ।
त्यस कारण हामी अलिकति लाउड गर्नै पर्थ्यो।
हजुर। त्यसो भएदेखि अब भनिदिनुहोस् कि पहिलेको त्यो बेलाको जुन एउटा थिएटरको आर्टिस्टलाई गनिँदैन थियो, आर्टिस्टै मानिँदैन थियो भन्ने कुरा गर्नुभयो नि, अहिले तपाईँले त्यो बेलाको अनुभव बटुलेर अहिलेको अनुभव सँगसँगै अगाडि बढिराख्नु भएको छ होइन, सदाबहार नायक भनेर अगाडि बढेर चिनिराख्नु भएको छ, सरोज खनाल भनेर चिनिँदै गर्दाखेरि अहिलेका जति पनि तपाईँले भन्नुभयो अहिले त 40 जना हिरोहरू अझ भनौँ नाम चलेका हिरोहरू नायकहरू गन्न पुग्छन् भनेर भन्नुभयो नि, उहाँहरूसँग काम गरे मध्येको अहिलेका जति पनि कलाकारहरू हुनुहुन्छ अझ भनौँ नाम चलेका, अनुभव चाहिँ कोसँग राम्रो छ, अर्थात् भनौँ कसलाई चाहिँ अझ काम गर्न, कोसँग काम गर्न चाहिँ सहज छ?
त्यहाँसम्म मैले लगभग सबैसँग गरिसकेँ। मलाई इन्ट्रेस्ट चाहिँ नि दयाहाङ राईजीसँग
हजुर
सँगै स्क्रिन सेयर गर्ने
हजुर।
अथवा स्टेज सेयर गर्ने, किनभने उहाँ पनि स्टेजबाट आएको, आफैले मण्डला थिएटर खोल्नु पनि भएको छ।
हजुर।
विपिन कार्की, सौगात, जुन पिँढी चाहिँ नि म अमेरिका गइसकेपछि
हजुर।
हाम्रो आरोहण गुरुकुलबाट हुर्क्यो नि, त्यो यस्तो गाइडेन्समा हुर्किएको छ नि, उनीहरूको अगाडि अरू कलाकार सबै खल्ला लाग्छन्।
खल्ला लाग्छ।
र मलाई चाहिँ नि जति सक्यो आफ्नो अगाडि यस्ता कलाकार हुन् जसको अगाडि मलाई टिक्न गाह्रो होस्, त्यस्ता आर्टिस्टहरूसँग मलाई काम गर्ने इच्छा छ। अघि मैले नाउँ लिएको विपिन, दयाहाङ राई, सौगात, होइन, उहाँहरू जस्तो आर्टिस्ट। किनभने एक्टिङमा यो अभिनयको यात्रामा एउटा भनाइ छ क्या, भन्छौँ हामी एक्टिङ गर्ने, तर एक्टिङको सूत्रले के भन्छ भने don't act react भन्छ। एक्टिङ गर्ने नै होइन, रियाक्सन दिने हो, होइन।
रियाक्सन दिने हो।
जस्तो अहिले मैले भनिरहेको कुरा तपाईँ सुनिराख्नु भएको छ नि, तपाईँले कति आनन्दले मेरो कुराको रेस्पोन्स गरिराख्नु भएको छ, त्यो मेरो कुराको प्रभाव तपाईँको अनुहारमा कस्तो राम्रोसँग परिरहेछ, त्यो हो अभिनय भनेको। त्यो चिज चाहिँ नि अटोमेटिकली तपाईँले गर्न खोजेर आएको होइन, तपाईँले स्फूर्त तपाईँको अनुहारमा त्यो देखिरहेको छु म, त्यो चाहिँ रियल एक्टिङ हो कि।
होइन। हजुर।
अनि यो चाहिँ नि थिएटरबाट आएको एक्टरहरूलाई यसको एकदमै राम्रो ज्ञान हुन्छ। त्यही भएर म आज पनि होइन, सबै मान्छे थिएटरबाट फिल्ममा जान्छन्, म फिल्मबाट थिएटरमा आउँदैछु।
त्यसो
केही नभए पनि वर्षमा 2 वर्षमा एउटा नाटक, त्यसले आर्टिस्टलाई, आर्टिस्ट भनेको हामी त को हो र, हामी त एज ए इन्डिभिजुअल म सरोज खनाल हो, तर सरोज खनाल भन्ने मान्छे तपाईँले पर्दामा देख्नुहुन्न। रामबहादुर, हरिबहादुर, श्यामबहादुर के होला मेरो नाउँ, त्यो रूपमा मलाई तपाईँहरूले लिनुहुन्छ। अब त्यो क्यारेक्टरमा बस्नको लागि थिएटरले चाहिँ नि बहुत मेहनत गर्छ, एकदमै मेहनत गर्छ।
हजुर। अब मेहनतको पनि त्यत्तिकै आवश्यक छ, थिएटरको पनि त्यत्तिकै आवश्यक छ। सँगसँगै तपाईँले यति धेरै फिल्महरूमा काम गरिसक्नु भएको छ, फेरि तपाईँले सुरुवात गर्नुभएको दिनतिरै तपाईँ फर्किराख्नु भएको छ, अझै पनि गर्नुपर्छ, यसलाई नै निरन्तरता दिनुपर्छ, किनभने अझ धेरै तपाईँ एकदम सार्प भएर अगाडि बढ्न चाहनुहुन्छ।
म
अहिले तपाईँको विचारमा अहिलेका दर्शकहरूको रुचि सँगसँगै केही परिवर्तन भएको हो कि, स्वादमा के फरक पाउनुहुन्छ तपाईँले?
छ परिवर्तन आएको छ अहिलेको। पहिला कस्तो थियो भने हामीहरू एकदम लक्की मान्छे हो कि त्यो पिरियडको सबै हामी एक्टर एक्ट्रेसहरू, मतलब सिनेमा लाइनमा काम गर्ने हामी सबै एक्टर एक्ट्रेस सबैजना एकदम लक्की हो, हामी ब्लेस्ड हो नेपाली दर्शकबाट। उहाँहरूलाई सिनेमामा को मतलब के कथा छ, के गरे होला भन्दा पनि ओ फल्ना ल त्यो फल्नाको फिल्म त हेर्नुपर्छ
हेर्नुपर्छ, छुटाउनु हुँदैन।
होइन, मतलब टाउको बिक थियो कि अनुहार, त्यो टाउको पोस्टरमा टाउको बिक थियो।
हजुर।
अहिले त्यो छैन। अहिले मान्छेले सिनेमा हलमा गइसकेपछि केही न केही चिज त्यो सिनेमाबाट खोज्छ, या त त्यसले हुन त सिनेमा भनेको इन्टरटेनमेन्ट न हो होइन, त्यसमा कुनै उनी दोमत नै छैन, तर पनि त्यहाँ अरू इलिमेन्ट्सहरू पनि खोज्छ।
हजुर।
जस्तै अहिले जुन हिसाबले नेपाली सिनेमा चलिरहेछ, अलिकति हाम्रो सामाजिक कथावस्तु, हाम्रै नेपाली कथाहरू नै भनिदिएको रुचाउनु हुँदो रहेछ अहिले सन्देश पनि, र हाम्रै नेपाली माटो सुहाउँदो कथाहरू के हो हो
केही न केही सन्देश, हजुर, घर घरको कहानीहरू नै प्रस्तुत भइदिए हुन्थ्यो।
भन्ने चाहिँ नि दर्शकहरूको चोइस छ। तर त्योभन्दा भन्दै अहिले विश्व सिनेमाले यो सामाजिक सञ्जालको कारणले यति अतिक्रमण गर्यो कि हाम्रो सिनेमालाई अब उहाँहरूले नाक खुम्चाएर नेपाली सिनेमा पनि हेर्ने भन्ने स्थितिको एउटा वर्ग पनि हुर्किरहेछ।
तर पनि काहीँ कतै त्यसलाई त्यस्तो वर्गहरू पनि अहिले परिवर्तन हुनुभएको छ कि भन्ने पनि दिइरहेको छ पछिल्लो चलचित्रहरूले।
हल्का छ, किनभने आइरहेछ आइरहेछ आइरहेछ।
हजुर।
त्यही भएर अहिले चाहिँ मैले भने नि, अब पहिला फल्ना हिरो भनेपछि त्यो चल्दियो फिल्म सिद्धियो। अहिले त्यतिले मात्र पुग्दैन, अहिले टाउको बिक्दैन, अहिले कन्टेन्ट बिक्छ।
कन्टेन्टमा चाहिँ आधारित रहेर फिल्म बन्यो भने चल्न सक्ने सम्भावना।
मेकिङमा
हजुर। अब फिल्म कस्तो चल्छ, दर्शकहरूको रुचि केही परिवर्तन भएको हो कि भन्ने कुरामा जुन तपाईँको एन्सर रह्यो, त्यस्तै अब तपाईँले थिएटरसँग जोडेर कुरा उठाउँदै हुनुहुन्थ्यो, फिल्मको कुरा गर्दै हुनुहुन्थ्यो, अपकमिङ प्रोजेक्टहरू चाहिँ के के छ त त्यसो भए तपाईँसँग?
अहिले म 3टा सिनेमा गरिरहेको छु,
हजुर
अनि लगभग लगभग 3टाकै एउटाको 50% सिद्धियो, अरू दुईवटाको दुईवटा गाना बाँकी छ, एउटा दुईवटा गानाहरू।
हजुर
अहिले चाहिँ अघि नै मैले भने नि त, म जहाँबाट जन्मिएको थिएँ त्यही फर्किएको छु फेरि। अहिले म थिएटर गर्दैछु।
हजुर, एकदमै थिएटर गर्दै हुनुहुन्छ।
सम्भवतः यो जेठको 15-16 गतेबाट यो मञ्चन हुन थाल्छ होला मण्डला थिएटरमा।
त्यसले दिन खोजेको सन्देश कस्तो छ र दर्शकहरू किन हेर्न जाने त? अब तपाईँ एउटा अभिनय व्यक्तित्व र आवाजको जादुले वर्षौँदेखि दर्शकको मन त जित्दै आउनु भएको छ, तर पनि अब फेरि तपाईँ ब्याक टु थिएटरमा हुँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, सँगसँगै अब केही दिनमै तपाईँ दर्शकको माझमा आउँदै हुनुहुन्छ।
हजुर, थिएटरमा जानुको पछाडि उही कन्टेन्ट नै हो।
त्यसमा चाहिँ के कस्तो कन्टेन्ट देख्न सकिन्छ अब?
यो अहिले चाहिँ नि हामीले यो डिस्क्लोज नगर्ने भन्ने कुरा भएको छ, किनभने एकदमै सशक्त विषयवस्तुमाथि हामी काम गरिरहेछौँ।
हजुर। हजुर।
अनि यसको हामीहरूले यो रिहर्सल जब रिडिङ सिद्ध्यायौँ, हामीले यसको विज्ञहरू थुप्रोजना, त्यसको भिक्टिमहरू, त्यस विषयमा न्याय गर्ने मान्छेहरू, सबलाई बोलाएर हामी रिडिङ गर्दाखेरि उहाँहरूसँग सल्लाह गरेर कतिसम्म भन्नुहुन्छ कतिसम्म भन्नु हुँदैन, के कुरा चाहिँ छुटाउनै हुँदैन भन्ने कुरा उहाँहरूसँगै बसेर सल्लाह गरिरहेको छौँ। अहिले अलिकति गाह्रो छ नेपालमा, हेर्नुहोस्
हजुर।
यो गणतन्त्रको परिणाम नै भन्छ यसलाई मलाई। अलिकति मान्छेलाई वाक स्वतन्त्रता बढी भएको छ
हजुर हजुर।
होइन। कुनै पनि सत्य कुरा भन्दाखेरि एउटालाई लागेको सत्य अर्को मान्छेलाई भ्रम लाग्न सक्छ कि, र त्यसको तुरुन्तै उहाँहरूले चाहिँ प्रतिकार गरिदिनुहुन्छ कि कुरै नबुझिकन।
हजुर। हजुर।
अनि भोलि हामीले नाटक सो सुरु गरिसकेपछि ल तैँले के गरी किन यस्तो गरिस् भनेर कुनै एउटा वर्ग आएर हाम्रो नाटकै बन्द हुने स्थिति पनि त्यस्तो सशक्त कन्टेन्ट छ यसमा।
हजुर।
त्यसले गर्दाखेरि डिस्क्लोज चाहिँ नगरौँ नाटकको बारेमा। तर अहिलेको स्थितिमा एकदम भन्न पर्ने कुरालाई हामीले उठाएका छौँ।
हजुर।
किनभने म नाटक चाहिँ नि मैले आजभन्दा ठ्याक्कै 10 वर्ष पहिला गरेको थिएँ एउटा नाटक, 10 वर्षपछि आउँदैछु।
हजुर।
त्यतिखेर मैले 12 एङ्ग्री म्यान भन्ने एउटा इङ्ग्लिस नाटकलाई हामीले 12 दुर्वासा भनेर गरेको थिएँ। अलिकति त्यसमा चाहिँ नि अहिले नाटक हेर्ने दर्शक बहुत सार्प हुनुहुन्छ हेर्नुहोस्, उहाँहरू एउटा छुट्टै वर्ग छ, छुट्टै वर्ग छ। र उहाँहरू यति त्यो अब म आज यो नाटक हेर्न जाँदैछु भनिसकेपछि त्यसको बारेमा पुरा अध्ययन गरेर आइदिनुहुन्छ।
अध्ययन गरेर आउनुहुन्छ। हजुर।
जस्तै नाटक सिद्धेपछि हामी क्युए सेसन जस्तो अथवा मिट एन्ड ग्रिट जस्तो गर्छौँ। अलिकति पनि त्यहाँ हामीले चुक्यौँ भनेदेखि तुरुन्तै समाउनुहुन्छ दर्शकहरूले।
समाउनुहुन्छ।
जुन कुरा थिएटरमा पोसिबल हुँदैन, त्यहाँ त पर्दामा देखिन्छ, पर्दा लाइट अफ हुने बित्तिकै हरायो।
हरायो।
त्यहाँ कलाकार अहिले आएको छ चलन हल हलमा जाने फिल्म चलाउनुको लागि त्यो पनि, तर नाटकमा त भाग्न पाइँदैन।
हजुर। पाइँदैन।
ग्रिन रुमसम्म आएर लखट्नुहुन्छ, क्वेसन गर्नुहुन्छ। अब त्यसकारण अलिकति राम्रै प्रिपेयर भएर यो काम गर्नुपर्छ।
भनेपछि अब जुन थिएटर गर्दै हुनुहुन्छ तपाईँको टिमले, तपाईँ लगायतले, यो यसलाई रोक्नको लागि केही समूहहरू सक्रिय हुन सक्ने खालको कन्टेन्ट तपाईँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ। हुन्छ, यहाँहरूलाई अल the best, अझ धेरै राम्रो होस्, त्यस्तो खालको अवस्था नआओस् होइन, एकदमै।
हजुर, thank you. त्यो दिन नआओस्, त्यो दिन नआओस् न होइन। हामीले धेरै चेन्ज गऱ्यौँ।
हजुर।
पहिला चाहिँ अलिकति हार्ड लाइनै थियो। अनि मैले अघि नै भने नि त्यसका विज्ञहरू, त्यसका भिक्टिमहरू, त्यो गर्ने जसले गर्यो त्यो मान्छे, त्यस्ता वर्गका मान्छेहरू पनि उहाँहरूलाई पनि ल्याएर सल्लाह गर्दाखेरि होइन यतिसम्म चाहिँ त भन्न छुट हुन्छ, तपाईँहरू डराउनु पर्दैन, तपाईँहरू अगाडि बढ्नुहोस् भन्नुभएको छ।
छुट हुन्छ, जान सकिन्छ। हजुर। बाँकी प्रोजेक्ट, बाँकी फिल्महरू चाहिँ कहिलेसम्म?
कोसे ढुङ्गाको एउटा गीत बाँकी छ, त्यसपछि मन बिनाको धनको पनि एउटा गीत बाँकी छ, अनि अर्को एउटा एक्सन फिल्म र मैले पहिलोचोटि नेगेटिभ रोल गरिरहेको छु।
हजुर। हजुर।
दर्शकहरूले कतिको मलाई त्यो उसमा मन पराउनुहुन्छ, त्यो क्यारेक्टरमा मेरो लागि ठुलो च्यालेन्ज छ।
मलाई सोध्न मन लागिहाल्यो, अब बाँकी रह्यो तपाईँको जुन फिल्मको नेगेटिभ रोलको कुरा, त्यसको बारेमा हामी अन्य प्रोग्राममा पनि कुराकानी गर्ने नै छौँ।
हजुर,
यो थिएटरमा चाहिँ तपाईँलाई हामीले कुन रूपमा, कुन रोलमा देख्न सक्छौँ भन्न मिल्छ?
त्यो त मिल्छ। म एउटा वकिल अधिवक्ता हो, व्यावसायिक अधिवक्ता,
अधिवक्ता। हजुर।
तर सरकारबाट मलाई एउटा यस्तो पोस्टमा नियुक्त हुन्छ जसले नेपालको भविष्य निर्धारण गर्छ।
हजुर।
त्यो व्यक्तिको हातमा छ यो देशलाई कुन कतातिर लाने भनेर।
हजुर।
त्यस्तो स्ट्रङ त्यो क्यारेक्टर छ।
क्यारेक्टर छ। हुन्छ, फेरि पनि यहाँलाई धेरै धेरै शुभकामना भन्न चाहेँ, यहाँ लगायत यहाँको टिमलाई।
Thank you.
पक्कै पनि हामी पनि हेर्ने नै छौँ, हाम्रो दर्शकहरू पनि सँगसँगै हेर्न जानु नै हुनेछ र हामी अन्य कुराकानीहरू पनि गर्ने नै छौँ।
हजुर
अहिलेलाई भने फेरि पनि पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र हामी चिया सँगसँगै कुराकानीहरू पनि गरिरहेका छौँ, चिया पिउँदैछौँ। सँगसँगै हामी सरोज सरसँग आज उहाँको भोगाई, उहाँका फिल्मको बारेमा, उहाँले गर्नुभएका जुन थिएटरहरू सँगसँगै अब गर्नुभएको एक्टरहरूको बारेमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
हजुर, thank you, thank you.
म अलिकति तपाईँको व्यक्तिगत जीवनतर्फ जान चाहेँ अब भने, तपाईँलाई खाली समयमा चाहिँ के गर्न मनपर्छ कि खाली समय नै हुँदैन?
होइन, खाली समय हुन्छ जस्तो, किनभने पहिलाको जस्तो फिल्मको मुख्य पात्रको रूपमा हामी आउँदैनौँ।
हजुर। हजुर।
हामी भनेको अहिले साइड क्यारेक्टर हो, धुरी खम्बाहरूकै हुन्छ हामी, अरू अरू खम्बा हो।
हजुर।
त्यसले गर्दाखेरि अब जस्तै 35-40 दिनको सेड्युलमा हामीले 15 दिन 12 दिन त्यस्तो दिए पुग्छ अरू। र म त्यस्तो एकदमै ब्याक टु ब्याक सिनेमा पहिला गर्थ्यौँ नि हामी, 2 सिफ्ट 3 सिफ्ट 4 सिफ्ट।
हजुर।
म 22 दिनसम्म सुतेको छैन। तपाईँ विश्वास गर्नुहुन्छ कोही मान्छे 22 दिनसम्म नसुतेर एक्टिङ गर्न सक्छ भनेर? म त्यो होइन
कसरी सम्भव भयो त्यसमा? त्यसको लागि चाहिँ केही छुट्टै तपाईँले प्र्याक्टिस गर्नु परेको थियो, केही खानुहुन्थ्यो, केही थियो?
त्यतिखेर त त्यस्तो के पनि थिएन हेर्नुहोस्। तर फेरि 22 दिनसम्म एक सेसन एक सिफ्ट काठमाडौँमा सुटिङ गर्थेँ म, अर्को सिफ्ट विराटनगरमा गर्थेँ। अनि मैले सुत्ने भनेको
त्यो ट्राभल गर्दाखेरि।
एक घन्टा लाग्थ्यो।
हजुर।
त्यतिखेर अलिकति ठुलो प्लेन, अहिलेको जस्तो फास्ट कुद्ने प्लेन थिएन, निकोन एयर भन्ने थियो त्यतिखेर। एक घन्टा ठ्याक्कै लाग्थ्यो विराटनगर जाँदा, त्यो एक घन्टा सुत्ने प्लेनमा।
खासमा त्यतिखेर तपाईँलाई म स्ट्रगल गर्नुपर्छ भन्ने लागेर गर्नुभयो कि आवश्यक भएर गर्नुभयो?
होइन त्यतिखेर मेरो अब एउटा आर्टिस्टको चाहना त हुन्छ नै, बढीभन्दा बढी सिनेमा गरौँ, बढीभन्दा बढी दर्शक सामु जाउँ भन्ने। तर त्योभन्दा पनि हाम्रो चाहनाले मात्रै हुँदैन, हामीलाई कहाँ पुर्याउने के गर्ने। हेर्नुहोस् हाम्रो लाइफ भनेको यस्तो फ्रेजल हुन्छ नि, एकै रातमा हामी स्टार हुन्छौँ, एकै रातमा त्यसको करियर ध्वस्त पनि हुन्छ होइन।
हुन्छ।
त्यसले गर्दाखेरि अब जब चल्न थालिसकेपछि, दर्शकको मन जित्न थालिसकेपछि जब हामी बिकाउ हुन थाल्छौँ, अनि प्रड्युसर आफै आउनुहुन्छ हामी कहाँ र मेरो फिल्म गर्नु पऱ्यो, मेरो फिल्म गर्नु पऱ्यो भनेर। अनि जति भ्याइन्थ्यो त्यति गरिन्थ्यो। त्यो अलिकति त्यो बेलाको बाध्यता थियो, किनभने बिस्तारै सिनेमा धेरै बन्न थाले, हिरो त्यही चारैजना मात्रै थियौँ हामी फेरि।
हजुर।
अब स्पेसल्ली अब शिव दाई, आदरणीय शिवश्रेष्ठ दाई, उहाँ त अब पाकिस्तानतिरै बढी फोकस्ड हुनुहुन्थ्यो होइन। उहाँ नेपालको हामीभन्दा सिनियर भए पनि उहाँको चाहिँ नि बढी फोकस पाकिस्तानीमा हुन्थ्यो। उहाँ हुनु नहुनुको त्यति विधि ऊ थिएन। भुवन दाई आफूले फिल्म बनायो भने मात्रै त्यसमा काम गर्नुहुन्थ्यो, बाहिरको फिल्महरू प्रायः कम गर्नुहुन्थ्यो। अनि बाहिरको प्राइभेट सेक्टरबाट बन्ने सिनेमा जति सबै राजेशजी र मेरो भागमा आउँथ्यो।
हुन्थ्यो।
अनि रुवाउनु धुवाउनु पऱ्यो भने सरोज खनाल, यसो एक्सन स्याक्सन गर्नु पऱ्यो भने राजेश हमाल भन्ने चोइस थियो।
भने राजेश हमाल। हजुर।
अनि जब त्यस्तो स्क्रिप्ट लेखिन्थ्यो आउँथ्यो। अब हामी अलिकति लोभी पनि हुन्छौँ कलाकारहरू,
सकेसम्म आफै देखिन पाए हुन्थ्यो, आफूले अभिनय गर्न पाए हुन्थ्यो,
होइन आफै देख्न पाए भन्दा पनि त्यो राम्रो कथा छोड्न मन लाग्दैन कि हो।
छोड्न नपाए हुन्थ्यो, दर्शकको माझमाले चाहिँ आफ्नो राम्रो एक्ट देखाउन पाए हुन्थ्यो भन्ने खालको एउटा लोभले गर्दाखेरि नि तपाईँ 22 दिनसम्म सुत्नु भएन।
हजुर, लोभले गर्दाखेरि अनि 3 दिन 4 दिन, मतलब एकै दिनमा 3 सिफ्ट 4 सिफ्टसम्म काम गर्ने, 22 दिनसम्म सुटिङ नगर्ने।
हजुर।
मेरो जिन्दगीमा मैले सबभन्दा बढी टेक खाएको 21 टेक खाएको छु मैले।
हजुर।
त्यो भनेको त्यो जमानामा 21 टेक खानु भनेको प्रड्युसरको, कति प्रड्युसर त बेहोसै हुन्थ्यो कि 21 टेक खाइदिनु, किनभने एक्सन भन्ने क्यामेरा भन्ने बित्तिकै रिल घुम्न थाल्थ्यो।
अह अह हजुर।
त्यतिखेर सबभन्दा महँगो भनेको रिल थियो, आर्टिस्टहरू मगा थिएनन्, हामी मगा थिएनौँ।
उहुँ, उहुँ, उहुँ,
त्यो रिल जब घुम्थ्यो एक सेकेन्डमा 1.5 फिट 24 फ्रेमको दरले कुद्न पर्थ्यो।
उहुँ, उहुँ,
अनि त्यो प्रड्युसरको मुटुमा डोङ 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 हान्न थाल्थ्यो कि।
उहुँ। कहिले त्यस्तो प्रोड्युसर नै बेहोस भएको अवस्था त छैन त्यस्तो भएर?
म कहानी सुनाउँछु अहिले त, बेहोस चाहिँ नि हुनुभएको थिएन, तर एकजना प्रड्युसर हुनुहुन्थ्यो त्यो फिल्ममा, पछि उहाँ डाइरेक्टर पनि हुनुभयो।
अह। हजुर।
त्यो फिल्ममा चाहिँ विशुद्ध उहाँ प्रड्युसर हुनुहुन्थ्यो।
उहुँ,
हामी पनौती सुटिङ गर्न गएको थियौँ। पनौतीमा कुनै पनि होटल थिएन।
उहुँ।
अनि त्यहाँकै मान्छेहरूको घरहरूमा एउटा कोठा मागेर एउटा कोठामा हिरो बस्ने, अर्को घर एउटा कोठामा हिरोइन बस्ने, अर्कोमा भिलेन बस्ने, अर्कोमा टेक्निसियन बस्ने, 10-12वटा घरमा हामी छरिएर बस्थ्यौँ।
ए हजुर।
अनि प्रड्युसर साहब र म चाहिँ नि एउटै घरमा पऱ्यौँ है, म नाउँ अहिले उहाँको भन्छु।
उहुँ।
अनि कोठा पनि उहाँको नाउँ छोटो भन्छु, उहाँको नाउँ डाक्टर सुबोध पोखरेल।
अलिकति छोटकरीमा भनौँ। ए हजुर। अह।
अनि एउटै कोठा पऱ्यो, त्यहाँ डिमान्ड गर्ने कुरा पनि चान्सै थिएन।
थिएन।
अनि खाट एउटा थियो।
उहुँ।
अनि उहाँ भन्ने होइन अब फिल्मको हिरो यार, उहाँलाई त खाटमा सुताउनु पर्छ भन्ने उहाँको सोच।
हजुर।
वो फिल्मको प्रड्युसर मेरो त अन्नदाता, उहाँलाई कहाँ भुइँमा सुताएर म खाटमा सुत्ने।
प्रोड्युसर म भइमा सुन्नु। अँ।
हुँदा हुँदा डिस्कस भयो, कन्क्लुजनमा उहाँ भुइँमै सुत्ने हुनुभयो। म राति सुतिरहेको थिएँ, एकैचोटि उहाँ कराएको आवाज आयो, थुतु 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 कट, थुतु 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 कट भनेको त्यो रिल घुम्न थालेपछि यति टेन्सन हुँदो रहेछ, त्यो डाइरेक्टरले कतिखेर कट भनिदिएला र क्यामेरा रोक्ला र मेरो पैसा बत्ला।
हजुर। बसला। हजुर।
भन्ने टेन्सन हुँदो रहेछ कि।
त्यस्तोसम्म अवस्था आइपुग्यो।
हजुर,
यो अभिनय बाहेक अर्को पेसा रोज्नु पर्यो भने चाहिँ के रोज्नुहुन्छ तपाईँले?
अहिले त त्यस्तो के सोचेकै छैन हेर्नुहोस्। र अभिनय बाहेक म बिजनेस छ मेरो, तर म बिजनेस गर्ने खालको मान्छे होइन, बिजनेसम्यान होइन म। मेरो दाइहरूले हेर्नुहुन्छ, म यसो मार्केटिङ हेरिदिन्छु। अभिनय बाहेक यदि ठ्याक्कै गर्न पऱ्यो भने सम्भवतः अभिनय सिकाउँथेँ होला।
सिकाउनुहुन्थ्यो। जीवनमा तपाईँले पाएको सबैभन्दा ठुलो सिकाइ चाहिँ के हो? सिक
त्यो मेरो पहिलो नाटक,
नाटक।
किनभने नेभर नोज कहाँनिर गएर तपाईँको ढोका नक गर्छ त्यो थाहा छैन। मैले यदि त्यो 2 मिनटको रोल नलिएको भए आज म यहाँ बसेर तपाईँसँग यसरी इन्टरभ्यू गरेर आउँथेन।
तपाईँलाई खुसीको परिभाषा के लाग्छ?
खुसीको परिभाषा सन्तोष, सन्तोष हुन सिक्नुपर्छ। अहिले हुन त मैले यो मेरो क्यारेक्टरको लागि दारीसारी अलिकति सेतो सेतो पालिरहेको छु होइन, अनि सबैजनाले तपाईँ किन यस्तो यङ देखिनुहुन्छ भन्नुहुन्छ नि, त्यो खुसीको परिणाम हो। यस, I never, म कहिले पनि जेलस हुन्न कसैसँग, कहिले पनि।
खुसीको परिणाम। हजुर। त्यसले आफैलाई नै हानि गर्छ।
त्यसले हात्ती चढ्यो मैले किन नचढ्ने भन्ने मैले सोच कहिले पनि राखिनँ। यदि म मेरो औकात भुइँमै हिँड्नेछ भने मसँगैकै कन्टेम्पोरेरी मान्छे हात्ती चढिसक्यो भने पनि मलाई त्यसले केही फरक पार्दैन।
म अलिकति देश र समाजतर्फ जान चाहेँ।
हजुर,
तपाईँको दृष्टिमा नेपाली फिल्मले समाजमा चाहिँ के कस्तो खालको प्रभाव पारिरहेको छ?
एकदम खतरा प्रश्न गर्नुभयो तपाईँले। खासै त्यस्तो प्रभाव चाहिँ के पारेछ जस्तो लाग्दैन मलाई, कोही
केही प्रभाव छैन।
छैन। किनभने हामीले अहिलेसम्म त्यस्तो विषयमा एउटा दुईवटा सिनेमा नबनाएको होइन, बनाएको हो। मैले पनि खेलेको थिएँ एउटा दुईवटा सिनेमा। त्यस्ता प्रभाव पार्ने सिनेमाले दर्शकलाई प्रभावै पार्दैन, अनि किन बनाउनु?
पार्दैन।
म प्रभाव पार्छु, यो कुरा गलत भइरहेछ, यो सही चिज यो भनेर हामी सिनेमामा देखाउन खोज्छौँ, तर त्यो सिनेमालाई दर्शकले एक्सेप्ट गर्नुहुन्न। किनभने उहाँहरू सबैको जिन्दगीमा दुःख छ के, स्पेसली हाम्रो कन्ट्रीमा
हजुर।
है। हामी यहाँ बसेर म इन्टरभ्यू दिइरहेको छु र पनि मेरो दिमागमा के के खेलिरहेको छ, यो अहिलेको राजनीतिक परिस्थिति, देशको परिस्थिति, अब पारिवारिक परिस्थिति, यो सबै चिजले हामीलाई गाँजिरहेछ।
गाँजिरहेको छ। हजुर। त्यसो भए कलाकारले चाहिँ कस्तो खालको सन्देश दिइरहेछन् पछिल्लो समयमा नेपाली समाजमा कस्तो प्रभाव पारिरहेका छन्?
कलाकारहरूले चाहिँ नि राम्रै गर्नुभएको छ जस्तो लाग्छ, किनभने सिनेमा चलेको हिसाबले हेर्दाखेरि त्यही हो। अब हामीले गर्ने क्यारेक्टर जुन छ नि, एउटा एक्टर सक्सेस हुनुको र फेलियर हुनुको पछाडि त्यही नै हुन्छ। यदि म सिनेमा हेर्न जाँदाखेरि एज ए दर्शक त्यो पर्दामा आएको चरित्रलाई आफूसँग दाँज्न थाल्छु नि, त्यो भनेको सक्सेस हो त्यो आर्टिस्टको। त्यसको मन मस्तिष्क सबैमा एट्याक गर्नु भनेको त्यो हाम्रो सक्सेस हो। अब जुन जुन कलाकारले त्यो गर्न सके त्यो प्रभाव हो।
आफूले आफूलाई मूल्याङ्कन गर्न सक्नु पर्यो,
मूल्याङ्कन गर्न सक्न पर्यो र हामीले त्यस्ता व्यक्तिहरूको कथा भनिदिनु पर्यो कि।
भनिदिन पर्यो। तपाईँको नजरमा चाहिँ त्यसो भए सच्चा कलाकार चाहिँ कस्तो खालको कलाकार मान्नुहुन्छ तपाईँले? भन्नाले के बुझिन्छ सच्चा कलाकार?
अब हेर्नुहोस्, यसमा सच्चा झुठा भन्ने के पनि हुँदैन होइन। हामीले कोही पनि कलाकार अलिकति सिरियसली म यसमा करियर बनाउँछु, म यसैको रिटर्नबाट आफ्नो जीवन चलाउँछु भन्ने सोच छ भने नि, र केही गर्छु यस क्षेत्रको लागि, नेपाली सिनेमाको लागि केही गर्छु भनेर आउने कलाकारले यो सब कुराहरू सोच्दैन कि जस्तो लाग्छ मलाई।
हजुर। सँगसँगै म अलिकति यो भन्न चाहिँ भनिन्छ तर पनि अब हुन्छ भनेर नै पुष्टि त कसैले पनि गर्नु भएको छैन। यदि फेरि पनि अर्को जन्म भयो भने के तपाईँ फेरि पनि कलाकार बन्नुहुन्छ?
अफकोर्स यो जस्तो सुन्दर जिन्दगी त के पनि छैन मैले पाएको, के पनि छैन।
कसरी?
हेर्नुहोस्, म घरबाट कुनै पनि दिन निस्किने बित्तिकै मैले चिनेको मान्छे होस् नचिनेको मान्छे होस्, सबैले एकचोटि फर्केर हेरिदिनुहुन्छ।
सरोज खनाल।
त्यो नै मेरो जिन्दगीको सबभन्दा ठुलो उपहार हो।
उपहार हो।
त्यो भन्ने कुरा यो भाग्यमा लेखेरै आउनुपर्ने छ कि त्यो पाउनलाई।
यदि त्यसो भए समय, यदि कुनै पनि समयमा फर्किन चाहनुहुन्छ, अर्थात् कुनै पनि समय यात्रा गर्ने जुन शक्ति भए कुन समयमा चाहिँ तपाईँ फर्किन चाहनुहुन्छ, जान चाहनुहुन्छ र किन? एकदम छोटकरीमा।
म प्रेमपिण्डको नकुल बन्न चाहन्छु फेरि। त्यतिखेर टेक्नोलोजी विविध कारणले गर्दाखेरि जुन हिसाबले त्यो सिनेमा बन्नुपर्ने हो बन्न पाएन कि, त्यतिखेर त्यो उत्कृष्ट सिनेमा बन्या हो, त्यसमा नो डाउट होइन। तर अहिले आएर हेर्दाखेरि ओहो यहाँनिर यस्तो गर्न पाए यस्तो पाए, अब त्यो त गर्ने मसँग समय छैन। अब त म त त्यो सिनेमाको एडविलको रोल गर्ने जुन आदरणीय निर शाहले गर्नुभएको रोलको एजमा पुगिसकेँ, सम्भवतः उहाँ मेरो एजको हुनुहुन्थ्यो होला त्यो क्यारेक्टर गर्दाखेरि, अहिले मेरो एजको। तर यदि मैले पाएँ भने म फेरि एकचोटि नकुल हुन चाहन्छु।
हुन चाहनुहुन्छ। तपाईँको जीवनमा केही यस्तो व्यक्ति छन् जसले तपाईँको सोच नै बदल्नको लागि बाध्य बनाउनु भएको?
मेरो श्रीमती।
श्रीमती। तपाईँलाई कहिले असफलताको डर लाग्छ कि लाग्दैन?
लाग्दैन।
किन? कसरी त्यति धेरै कन्फिडेन्ट चाहिँ?
हेर्नुहोस्, अब मैले भन्न थालेँ भने यो यस्तो एपिसोड 10 एपिसोड जान्छ मैले गरेको सङ्घर्ष, किनभने जति डराउनु पर्ने म पहिले डराइसकेँ, मेरो त्यो पार गरेर आइसकेँ।
हजुर, जे होस् डराउनु हुँदैन असफलतादेखि भन्ने। हजुर, अब हजुर,
भनेपछि अब भन्छ नि, खरानी भइसकेको मान्छेलाई आगोसँग डर हुँदैन कि, फेरि जल्छु कि भन्ने डर हुँदैन।
हजुर,
ऊ त अलरेडी खरानी भइसक्यो त, के को डर म जल्छु भनेर।
अबको केही वर्षमा तपाईँ आफूले आफूलाई कुन ठाउँमा देख्न चाहनुहुन्छ?
मेबी सिनेमाको निर्माता निर्देशक, किनभने मेरो नेक्स्ट स्टेप भनेको त्यही नै हो।
हुन्छ, यति राम्रो कुराहरू भयो आजको चिया गफ। अब चिया मिठो भयो कि गफ मिठो भयो यसको बारेमा हामी पछाडि विश्लेषण गर्ने नै छौँ। अहिलेलाई भने यो ज्ञान चियाको तर्फबाट एउटा ह्याम्पर आएको छ चिया, जुन हामीले चिया यो खाइ पनि रहेका छौँ।
हजुर,
यो चिया तपाईँको लागि गिफ्ट रहेको छ र यहाँभित्र एउटा कुपन रहेको छ। यसलाई खोलेर तपाईँले खल्ती एप छ होइन तपाईँसँग,
त्यो कुपनमा चाहिँ के छ?
कुपनमा पैसा छ 10 रुपैयाँदेखि 500 सम्म चाहिँ यो चिया ज्ञान चियाको प्याकेटमा पाउन सकिन्छ।
ओ
यो चिया तपाईँ आफै खोल्नुहोस् र यसबाट कुपन झिकेर हामी स्क्र्याच गरेर दर्शकहरूलाई देखाउनेछौँ।
हस्, यो त गजब चिज रहेछ, चिया पनि खानु पाउने, पैसा पनि पाउने।
पैसा पनि पाइयो। हजुर
हुन त म त्यति विधि लक्की मान्छे छैन होइन, हेर्नुहोस्, किन मेरो भाग्यमा सधैँ सङ्घर्षै गर्न लेखेको छ।
हजुर हजुर। अब ज्ञान चियाले चाहिँ आफ्ना ग्राहकहरूको लागि, हजुर, ज्ञान चियाको ग्राहकहरूको लागि एउटा अफर ल्याएको छ।
यही हो त्यो कुपन। यो यहाँ स्क्र्याच गर्ने
हजुर, स्क्र्याच गरौँ।
हातले पनि हुन्छ होला होइन? ए क्युआर कोडै रहेछ नि त।
क्युआर कोड छ, यसबाट चाहिँ हामी चाहिँ खल्ती एप मार्फत स्क्यान गर्नेछौँ
हजुर, मसँग
र 10 रुपैयाँदेखि 500 रुपैयाँसम्मको इन्स्टेन्ट रिवार्ड जित्न सकिनेछ।
खल्ती एप पनि छ मसँग।
हजुर, यो अफरभित्र चाहिँ ग्राहकहरूले, ज्ञान चियाको ग्राहकहरूले लिन सक्नुहुन्छ।
ओके,
ज्ञान चियाको प्याकेट किनेर सँगसँगै प्याकेट खोलेर क्युआर कोड स्क्यान गरेर।
जिन्दगीमा नभएको कुरा भयो हेर्नुहोस्।
हजुर, कति रुपैयाँको
मलाई कहिले पनि यो चिट्ठाहरूमा
कति रुपैयाँ पर्यो?
तपाईँले भन्नुभएको जस्तै 10देखि 500 भन्नुभएको थियो नि, 500 नै पऱ्यो मलाई त।
हजुर, 500 नै पर्यो।
हजुर,
देखाइदिउँ न एकचोटि दर्शकहरूलाई। हस्, धेरै धेरै धन्यवाद। पक्कै पनि दर्शकहरूको लागि यो खुसीको कुरा पनि रहन्छ र यो
ल अब ज्ञान चिया खानुहोस्, म जस्तै लकी हुनुहुन्छ भने 500 रुपियाँ पनि पाइन्छ, होइन भने केही नभए पनि 10 रुपियाँ चाहिँ नि पाइँदो रहेछ।
हुन्छ। धेरै धेरै धन्यवाद। र यो ज्ञान चियाको तर्फबाट यो हजुरलाई गिफ्ट ह्याम्पर हजुरले लिएर जान सक्नुहुन्छ र यसको अझ धेरै रिभ्यू तपाईँले दिनुहोला।
हस्, thank you सङ्गीताजी। हस्, thank you. स्योर,
हुन्छ, यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो र यति मिठो कुरा गरिदिनु भयो। तपाईँलाई कस्तो लाग्यो त? आजको चिया मिठो लाग्यो कि गफ मिठो लाग्यो त?
दुइटै मिठो छ, चिया पनि मिठो छ, अब 500 रुपियाँ पनि पाइयो, त्यो पनि मिठो छ।
पाइयो। हजुर,
गफ त तपाईँसँग गर्न धेरै मजा आयो, किनभने कतिपय मेरो जीवनको अब यस्ता इन्टरभ्यू त मैले सयौँ हजारौँ दिइसकेँ होला, तर कतिवटा यस्तो पाटो पनि छुनुभयो तपाईँले, जुन कुरा पहिलोचोटि डिस्क्लोज गर्न पाएँ मैले दर्शकहरूसँग, जुन उहाँहरूलाई पनि थाहा थिएन होला।
दिइसक्नुभयो। हजुर।
र अर्को उहाँहरूलाई थाहा नभएको एउटा कुरा आज डिस्क्लोज गरिदिन्छु।
हामीले अभिनय गरेको चलचित्र नरसिंह अवतार यही जेठ 9 गतेदेखि लागिरहेछ।
हजुर हजुर
म दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छु भने आजसम्म हामीलाई साथ दिनुभयो हो। नेपाली सिनेमामा कमी कमजोरी छ, हामीलाई अरू सिनेमासँग तुलना नगर्नुहोस्, तर हामी हाम्रो बेस्ट गर्ने कोसिस गरिरहेछौँ। र यो नरसिंह भन्ने सिनेमामा राय समालजी हुनुहुन्छ, म छु। हामी 32 वर्षपछि सँगै फेरि स्क्रिन सेयर गर्दैछौँ।
हजुर,
32 वर्ष अगाडि परिभाषा भन्ने सिनेमा गरेका थियौँ। प्लिज जसरी आजसम्म साथ दिइराख्नु भएको छ, नरसिंहलाई पनि त्यसरी नै साथ दिनुहोस्। हामी नेपाली रहनको लागि पहिला नेपाल रहनु पर्यो। नेपाल रहने भनेको नेपालको कला, संस्कृति, भाषा, वेशभूषा त्यो गर्नुपर्छ।
सबैको जगेर्ना गर्नु पर्यो। हजुर, पक्कै पनि सबैजनाले हलसम्म गएर हेर्नुहुनेछ र प्रतिक्रिया पनि दिनुहुनेछ।
त्यो कोसिस हामीले सिनेमामा गर्छौँ।
सँगसँगै यो नरसिंह फिल्मकै एउटा तपाईँको अभिनयमा रहेको, तपाईँले अभिनय गर्नुभएको एउटा डायलग पनि सुनिदिइहालौँ अन्तिममा।
हुँदै अब पर्सि एक हप्तै बाँकी छ, हलमै गएर सुन्न मजा आउँछ, किनभने त्यहाँ 7.1 के साउन्ड सिस्टम के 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 आएको छ अहिले।
हजुर,
र पनि तपाईँले भनिहाल्नुभयो, यति सुन्दर मान्छेले भनेको कुरा म नकार्न सक्दिनँ।
धेरै धेरै धन्यवाद।
त्यसमा एउटा संवाद छ मेरो, जब मान्छेको कुनै सहारा हुँदैन नि, त्यति बेला उसको एउटा मात्रै सहारा हुन्छ, त्यो हो भगवान। त्यही भगवान रूपी मान्छेको नाउँ हो नरसिंह।
कति राम्रो। अझ धेरै त्यहाँ गएर हेरिसके पछाडि यो तपाईँको जादु, आवाजको जादु त्यसमा झनै गुन्जिनेछ। हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ र सबैजनाले नरसिंह गएर पनि हेरिदिनुहुनेछ, सँगसँगै यहाँको थिएटरमा गएर यहाँको अभिनय पनि हेर्नुहुनेछ।
Thank you Sangitaji.
र दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ बहुप्रतिभाशाली व्यक्तित्व, अर्थात् भनौँ उहाँले 4 दशकदेखि नेपाली चलचित्र क्षेत्रमा, नेपाली कलाकारिता क्षेत्रमा रहेर उहाँले आफ्नो योगदान दिँदै आउनु भएको छ र अझै पनि क्रियाशील रूपमा उहाँ लागि परिराख्नु भएको छ। केही नयाँ कुराहरू चाहिँ दर्शकहरूको माझमा प्रस्तुत गर्नको लागि उहाँ अग्रसर भएर अगाडि बढिराख्नु भएको छ। केही नयाँ कुरा देऊ न त भन्ने कुरालाई लिएर र हामीले उहाँसँग आज उहाँको भोगाई, उहाँको जीवनको यात्रा, उहाँभित्र भएका कथाहरूलाई सुन्ने प्रयास गऱ्यौँ। यस्तै कुराकानीका साथमा फेरि पनि हामी अर्को दिन उपस्थित हुने नै छौँ। आजलाई भने चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।